सर्वप्रथम नमस्कार सबै हाम्रा उपस्थित मित्रहरूमा। सलोम_नेपाल_मुभमेन्ट सोसाइटी जो भक्तपुर जिल्लामा दर्ता छ, यो सोसाइटी विशेष गरी इजरायलमा रहनुभएका, इजरायललाई कर्मथलो बनाउनुभएका, तन मन वचन र कर्मले सानो भए पनि सबै दुखी पीडितहरूलाई, धेरै दुखी पीडितहरूलाई सहयोग गर्दै आएको र गरिरहने बाचाका साथ स्थापना भएको यो सामाजिक संस्था हो। यो संस्थाले विभिन्न समयमा, यो संस्था 2075 सालको चैतमा दर्ता औपचारिक रूपमा नेपाल सरकारमा दर्ता पनि भएको छ। र यसरी हामीले दर्ता गरेको यो संस्था सानै रूपबाट सुरु भएर आज यसको आजीवन सदस्यहरूको विस्तार पनि तीव्र गतिमा भइरहेको छ। र हामीले सहयोग गर्ने क्रममा मुटु रोगी, मृगौला रोगी, असहाय बालबालिका, विदेशमा गएर काम गर्दाको अवस्थामा दुईटै खुट्टा छिनेका एकजना पश्चिमकै एकजना हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम बिर्सेँ, लगायतका धेरै ठाउँमा हामीले धेरै व्यक्तिहरूलाई सहयोग गर्दै आएका छौँ। यसै सिलसिलामा दाङको तुलसीपुर वडा नम्बर 10 निवासी रोमहर्ष भण्डारी विगत लामो समयदेखि विभिन्न रोगबाट ग्रसित भएर विशेष गरी अहिले बोन म्यारोको समस्याबाट पीडित भएको अवस्थामा उपचारको सिलसिलामा धेरै रकम खर्च भइसकेको र उपचार गर्नलाई कठिन भइरहेको अवस्थामा उहाँले सहयोगको याचना गर्दै युट्युबमा एउटा पोस्ट गर्नुभएको र हाम्रा सलोम_नेपाल_मुभमेन्ट सोसाइटीका अध्यक्ष तीर्थ गौतमसँग सम्पर्क भएपछि उहाँले जे जति सहयोग सक्नुहुन्छ कृपया सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्ने अनुरोध गरिसकेपछि हामीरा त्यहाँ भएका साथीहरूले आफ्नो एउटा टिम बनाएर सक्रिय रूपमा लागि पर्नुभयो। त्यो सम्पूर्ण टिमको अहिले हामी नाम पनि प्रस्तुत गर्दैछौँ र त्यो टिमले आफ्नो घाँस कटाएर दुखी पीडितलाई सहयोग गर्ने क्रममा हाम्रा बोन म्यारो पीडित रोमहर्ष भण्डारीलाई यो 90,000 बराबरको रकम सहयोग गर्ने भनेर उहाँबाट हामीलाई अनुरोध गरिसकेपछि सहयोगको सिलसिलामा हाम्रा यो कार्यक्रमलाई समन्वयात्मक भूमिका निर्वाह गर्ने राष्ट्रिय सभाकै माननीय सांसद कोमल ओलीज्यूलाई प्रमुख आतिथ्य रूपमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र बोन म्यारो पीडित रोमहर्ष भण्डारीलाई पनि आसन ग्रहण गर्न अनुरोध। र हामी धेरै भूमिका बाँड्नुभन्दा पनि हामी समयक्रममा अलि धेरै कुराहरू गर्नेछौँ र अहिलेलाई हाम्रो सलोम_नेपाल_मुभमेन्ट सोसाइटीको तर्फबाट बिरामी रोमहर्ष भण्डारीलाई स्वास्थ्य लाभको कामना गरिदिनु हुन म सलोम_नेपाल_मुभमेन्ट सोसाइटीकी सदस्य मेनुका थापा ताराज्यूलाई अनुरोध गर्दछु। मेनुका,
धन्यवाद। नमस्ते सम्पूर्णमा। राष्ट्रिय सभाका सदस्य माननीय हाम्रो कोमल ओलीज्यूलाई हार्दिक स्वागत गर्दै र हाम्रो पत्रकार भाइ बन्धुहरूलाई पनि हार्दिक स्वागत गर्दै र हाम्रो रोमहर्ष भण्डारीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म हाम्रो माननीय ओलीज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। र अरू कुरा सबै हाम्रो सुजीबाट।
भाग्यले भेटाउँछ, समयले जुराउँछ भने जस्तै आज हामीलाई यो सलोम_नेपाल_मुभमेन्ट सोसाइटीको कारणले र रोमहर्ष भण्डारीको स्वास्थ्य लाभमा भाग्य जुरेको कारणले हामीलाई यो भाग्य मिलेको छ र उहाँसँग हामी यहाँ उपस्थित भएका छौँ र यो सहयोग रकम हस्तान्तरण गर्ने अवसर जुटेको छ। हामीले यो संस्था सलोम_नेपाल_मुभमेन्ट सोसाइटी हामीले सञ्चालन गरेका छौँ। हामी हाम्रा जुझारु साथीहरू त्यहाँनिर लागि पर्नु भएको छ यो संस्थालाई कसरी चाहिँ चलाउने फुलाउने र धेरैभन्दा धेरै असहाय दुखी पीडितहरूलाई चाहिँ सहयोग कसरी गर्न सकिन्छ भन्ने कुरामा निरन्तर उहाँहरू चाहिँ लागि परेको। संस्थालाई फलाउने र फुलाउनको लागि हाम्रो संस्थाको संरक्षकको भूमिका निर्वाह गर्नको लागि म जोरदार रूपमा माननीय सांसद कोमल ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो कुरा म सलोम_नेपाल_मुभमेन्ट सोसाइटी केन्द्रीय कमिटी नै भनौँ, केन्द्रीय कमिटीलाई अनुरोध गर्ने अनुमति माग्छु। गर्नको लागि जोरदार रूपमा पहल गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्छु। र यस्ता पीडितहरूलाई पछि पछि लगाएर होइन, साथ साथमा लिएर हिँड्नको लागि उहाँलाई नेतृत्व बनाउने नै होइन, उहाँलाई पछाडि नेतृत्वको पछाडि हामी खम्बा बनाएर अगाडि हिँड्ने नै होइन, साथ साथमा हिँड्नको लागि हामी एउटै काँधमा काँध, साथमा साथ मिलाएर माननीयज्यूसँग यो सलोम_नेपाल_मुभमेन्ट सोसाइटी अगाडि बढ्न सक्यो भने, हिँड्न सक्यो भने वास्तवमै त्यो कोटेसन लागू हुन सक्छ र हामी सफलताको दिशामा अगाडि बढ्न सक्छौँ। साथै हामीले जे उद्देश्य लिएर हिँडेका छौँ, दीन दुखी असहायहरूको सहयोग गर्नको लागि, तिनीहरूलाई थोरै भए पनि राहत उपलब्ध गराउनको लागि, त्यसमा हामी सफल हुनेछौँ। त्यसकारण माननीयज्यूलाई म पुनः अनुरोध गर्दछु, यो हाम्रो साथमा हजुरले पनि साथ दिनुहोला र यो निरन्तर होस्। हामीले सम्पर्क गर्दाखेरि जसरी आज सहज रूपमा चाहिँ सम्पर्क हुन सकिराखेका छ, यो निरन्तरता होस्। अब हामी सधैँभरि फोनमा बोल्ने काम त हुन्न, यस्तै काम परेको बेलामा ठ्याक्क फोन गर्नुपर्ने अवस्था हुन्छ। कतिपय हाम्रो नेतृत्ववर्गले चाहिँ दुःखको साथ भन्नुपर्दाखेरि हामीले गरेको फोन रिसिभ नै गरिदिनुहुन्न। यो कारणले चाहिँ उहाँलाई चाहिँ म विनम्रपूर्वक हामी सँगसँगै हिँड्नको लागि, नेतृत्व गर्नको लागि होइन, सँगसँगै हिँड्नको लागि र हामीलाई हौसला प्रदान गर्नको लागि चाहिँ उहाँ हाम्रो साथमा हुनुहुनेछ र हुनको लागि अनुरोध गर्दछु। अब भन्दै अब हाम्रो जुन उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ, हामीले सलोम_नेपाल_मुभमेन्ट सोसाइटीका साथीहरू इजरायलबाट जुन सहयोग रकम पठाउनु भयो 90,000, त्यो हामीले यहाँ लिएर आएका छौँ र हामी माननीय ज्यूको हातबाट बिरामी रोमहर्ष भण्डारीलाई हस्तान्तरणको लागि अनुरोध गर्दछु। र त्योभन्दा पहिला म बोल्न अलिकति हाम्रो अध्यक्षज्यू तीर्थ गौतमको एउटा सन्देश छ, त्यो सन्देशलाई म पढेर सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम सलोम_नेपाल_मुभमेन्ट सोसाइटी परिवार रोमहर्ष भण्डारीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। तन मन वचन कर्मले सेवा गरौँ भनेर नेपालमा विभिन्न परोपकारी गतिविधि सञ्चालन गर्दै आएको, प्रवासलाई कर्मथलो बनाउँदै आएका र कर्मले नै सेवामुखी काम गरिरहेका सहयोगी मनहरूको प्रत्यक्ष संलग्नतामा परोपकारी संस्थाको कल्पना गरी जन्माएको संस्था सलोम_नेपाल_मुभमेन्ट सोसाइटीले दीनदुखी असहाय अशक्तहरूलाई सकेको सहयोग गर्दै आएको छ। यस्तै क्रममा बोन म्यारो पीडित रोमहर्ष भण्डारीले संस्थाका अध्यक्ष तीर्थ गौतमलाई जानकारी सहित अनुरोध गरे बमोजिम सलोम_नेपाल_मुभमेन्ट सोसाइटी आजीवन सदस्य नवराज ओलीको संयोजकत्वमा केही सानो सहयोग रकम 90,000 जम्मा गरी हस्तान्तरण गर्दैछौँ। हाम्रो सानो सहयोगले बोन म्यारो पीडित रोमहर्ष भण्डारीले नयाँ जीवन पाउनेछ भन्ने आशा लिएका छौँ। सहयोगी परोपकारी मनहरू रामहरी कुँवर, शर्मिला कोइराला, समिर प्रधान, दिपा गुरुङ, तीर्थ गौतम, पेमा लामा, नवराज ओली, लासुंग शेर्पा, सीता बराम, श्री राना, ज्योति शर्मा, गोमा फुयाल, बिशा गुरुङ, ठुली चन्दा कोही राई, पेमु राई, नमराज भट्ट, अनिता तामांग, इन्दिरा तुलाधर, पासांग तामांग, गीता सुबेदी, बालकृष्ण सुबेदी, लक्ष्मी भट्टराई, सीता कोइराला, मिना चुडाल, पार्वती केसी, नरेन्द्र लामिछाने, DXN Ali, Samjhana Dubey, Payal Katuwal, Shivraj Khadka, Bhagwati Odari सहित सब यति मान्छे मिलेर यो सहयोग सङ्कलन गर्नुभएको छ। र उहाँले नोटमा एउटा लेख्नु भएको छ, व्यस्त समयका बावजुद सहयोग हस्तान्तरण गरिदिन उपस्थित हुनुहुने राष्ट्रिय सभा सदस्य माननीय कोमल ओली, पत्रकार, समाजसेवी लगायत सम्पूर्ण सहयोगी मनलाई अध्यक्ष तीर्थ गौतम तथा सलोम_नेपाल_मुभमेन्ट परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ भनेर यो अध्यक्षज्यूको सन्देश हो। हामी पनि बोन म्यारो पीडित रोमहर्ष भण्डारीको चाँडै नै यो रोग निको होस्। हाम्रो यो सानो सहयोगले उहाँको केही न केही भए पनि उहाँलाई औषधि खरिद गर्ने, उपचार गर्ने सानो सहयोग मिलोस् भन्दै शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँलाई रकम हस्तान्तरणको लागि कमलाजीलाई रकम
भिडियो खिचाएको छ बाबु?
हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अनि रोमहर्ष भण्डारीज्यूलाई आफ्नो सानो दुई शब्द
बसेरै।
राख्नका लागि अनुरोध गर्दछु।
धन्यवाद।
घरै
र समुल नेपाल मुभमेन्ट सोसाइटीले कमला राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका मान्य सदस्य कोमल ओलीज्यू, मेनुका दाहाल थापाज्यू, अमृता अधिकारीज्यू, हेमा सुवेदीज्यू
बिचमा यस्तो।
र सञ्चारकर्मी पत्रकार मित्र, नेपाल अरब रोग निवारण संस्थाका जिल्ला उपाध्यक्ष यमुना बहादुर लगायत सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। र आज समुल नेपाल मुभमेन्ट सोसाइटीका अध्यक्षजी तीर्थ गौतमजी हाम्रो सामुमा नभए पनि उहाँको सन्देश हामी सबैले सुन्न पायौँ र उहाँको टिम, विदेशमा रहनुभएका सबै टिमहरू र यहाँ उपस्थित हुनुभएका उहाँका सबै टिमहरूलाई र राष्ट्रिय सभाका मान्य सदस्य कोमल ओलीज्यूलाई म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आज यही क्रममा तीर्थ गौतमसित जीसँग र अर्का के भन्छ नवराज ओली भाइसँग सम्पर्क भएर मैले अनुरोध गरेँ र मान्य कोमल ओलीज्यूले पनि अनुरोध गर्नुभयो। मलाई धेरै खुसी लागेको छ। आज तीर्थ गौतमज्यू लगायत वैदेशिक रोजगारको सिलसिलामा बाहिर बसेर आफ्नो घर परिवारलाई एउटा मजबुत बनाउने सोचका साथ बाहिर बस्नुभएको छ। उहाँहरूलाई कति पीडा, कति दुःख होला, त्यो आफूले पाएको एउटा नेपालीमा भन्नुपर्दा एउटा गाँस एक छाक खाना नखाएर, दिउँसोको टिफिन नखाएर, चिया नखाएर त्यसलाई कटौती गरेर मेरो स्वास्थ्य उपचारको निम्ति उहाँहरूले सहयोग मलाई गरिदिनु भएको छ। म उहाँहरूलाई सबैलाई हृदयदेखि मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सन्देश मिडिया मार्फत उहाँहरूलाई जाओस् र उहाँहरूको टिम यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू मार्फत पनि जाओस् र सहयोगी हातहरू अगाडि बढौँ। मैले आशा लिएको छु भोलिका आउँदा दिनहरूमा पनि यो संस्थाले मलाई सहयोग गर्नेछ। तीर्थजीसँग मेरो कुरा पनि भएको छ, उहाँले मलाई आश्वासन पनि दिनुभएको छ। त्यसले मलाई एउटा हिम्मत र ऊर्जा थपिएको छ र यहाँहरूसँग मलाई आज भेट हुने जो अवसर भयो, म ज्यादै खुसी छु।
रोमहर्ष भण्डारीको भावुक मन्तव्य सुन्दा हामी।
सबै भावुक नै भयौँ। भावुक हुनु स्वाभाविकै हो। यो मान्छेले पनि यो रुख सुरिलो भयो भने सबभन्दा पहिला काट्दाखेरि बाङ्गो रुखभन्दा सुरिलो रुख नै काट्छन्। बाङ्गो रुख बाँच्छ, सुरिलो रुख कहिले मर्छ भनेको जस्तै उहाँ समाजका लागि सेवा गरेर सबै समाजलाई भलो गर्दै हिँड्नुभएको, उहाँलाई नै यस्तो कठोर रोगले आक्रमण गर्यो। तैपनि उहाँले यो रोगसँग कठोर सङ्घर्ष गरेर उहाँले रोगलाई जितिसक्नु भएको छ। हामी पुनः उहाँको यो रोगसँग लड्ने क्षमताको विकास होस् र उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहोस् भन्ने यो सलोम_नेपाल_मुभमेन्ट सोसाइटीको तर्फबाट हार्दिक कामना गर्दछौँ। र जसले यो सलोम_नेपाल_मुभमेन्ट सोसाइटीमा बसेर यस्ता दुखीहरूको, जस्ता हामी अगाडि हुनुहुन्छ रोमहर्ष भण्डारी जस्ता दुखी पीडितहरूलाई सहयोग गर्न आफ्नो घाँस काटेर दिलो ज्यान दिएर लाग्नु भएको छ, ती साथीहरूलाई सधैँभरि खान पुगोस्, दिन पुगोस्, आगामी दिनहरू उहाँहरू सबैको आफ्नो बनोस् भन्ने हार्दिक कामना पनि गर्न चाहन्छु। र यसै अवसरमा हाम्रा बोन म्यारो पीडित रोमहर्ष भण्डारीलाई थोरै भए पनि सहयोग पुगोस् भन्ने हेतुले आज उपस्थित हुनुभएका कलाकार, जसले जो गायिका पनि हुनुहुन्छ, गायिका दिला बस्यालज्यूको तर्फबाट 5500 सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई त्यो सहयोग हस्तान्तरण गर्नको लागि दिला बस्यालज्यूलाई यहाँ अनुरोध गर्दछु। यतै राख्नुहोस्। धन्यवाद गायिका कलाकार दिला बस्यालज्यू। उहाँलाई पनि दिन पुगोस्, खान पुगोस्, आगामी दिन उहाँहरूको आफ्नो बनोस्, सधैँभरि यो सहयोगी भावना जागृत भइराखोस् भन्ने कामना गर्दछु। र अब हामी कार्यक्रम यो सहयोग हस्तान्तरण कार्यक्रममा अन्तिमतिर लाग्न लागेका छौँ। त्योभन्दा अगाडि हाम्रो सलोम_नेपाल_मुभमेन्ट सोसाइटीकी सदस्य अमृता अधिकारीले 1 मिनट बराबर समयमा उहाँलाई स्वास्थ्य लाभको कामना गर्नु खोजिरहनु भएको छ र उहाँलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सभाका सदस्य माननीय कमरेड कमल ओलीज्यू, आजका हाम्रा स्वास्थ्य लाभको कामना गर्दै हाम्रो आजको विशेष केन्द्रबिन्दु रोमहर्ष भण्डारीज्यू र उहाँको परिवार, मेरो संस्थामा आबद्ध सदस्य परिवार, ओलीजीको यामेन्द्र ओली दाजु र पत्रकार बन्धुहरूमा मेरो अभिवादन। मलाई आज म स्वस्थ भएर पनि म आफू कमजोर रहेछु भन्ने महसुस, म बोल्दिनँ भनेर बसिरहेको थिएँ। मलाई त्यो महसुस आजको हाम्रो रोमहर्ष भण्डारीज्यूको त्यो जुन अभिव्यक्ति छ त्यसले मलाई चाहिँ म अझै पनि कमजोर रहेछु, म अझै ऊर्जाशील हुनुपर्छ, म त एकदम स्वस्थ मान्छे, उहाँ बिरामीको अभिव्यक्ति नै त्यस्तो आएको हुँदाखेरि म कति कमजोर रहेछु त भन्ने फिल भएर म चाहिँ यहाँ उहाँलाई यो बिरामी पीडित यस्तो अवस्थामा पनि उहाँ आफूले बोल्दा बोल्दै कति कति बेला आफ्ना गला अवरुद्ध पार्दै पनि फेरि हामीलाई नै सान्त्वना दिनुभएको छ। मलाई लाग्छ डाक्टर खोज्नको निम्ति उहाँलाई अन्त जानु पर्दैन, आफूसँग आत्मबल रहेछ, त्यसको निम्ति म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई 10 वर्ष त तपाईँको आत्मबलले बचाउँछ, त्यसको निम्ति पनि हामी कामना गर्छौँ। हाम्रो संस्थामा रहने तपाईँले भने जस्तै हो, साँच्चै आफूलाई आफ्नो बिहान बेलुकाको छाक, आफ्नो परिवारको सोचो, नुनको सोझो नेपालमै बसेर गर्न सक्ने भएको भए त्यो अवस्थामा साथीहरू आज विदेशिनु पर्ने अवस्था थिएन। विदेशिरहेको अवस्थामा पनि उहाँहरूले आफ्नो रगत पसिना विदेशमा बेचिरहँदा पनि नेपालीको माया, नेपालीको स्नेह, नेपालीको एकता आज तपाईँ हामीसँग, म स्याङ्जाको, तपाईँ दाङको, साथीहरू पूर्व पश्चिम मेचीदेखि महाकालीसम्मको हुनुहुन्छ। उहाँको साथीहरूको हाम्रो भावना एउटै हो, म मात्रै बाँच्नु होइन, हामी सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले आज आफूले आफ्नो छोराछोरीलाई कापी कलम किन्ने पैसा, आफ्नो आमा बाउलाई यसरी नै सिटामोल किन्ने पैसा, आज मेरो आमा बाउ त केही तन्दुरुस्त हुनुहुन्छ, केही वर्ष आफ्नै स्वास्थ्यको कारणले बाँच्न सक्नुहुन्छ, साथीलाई बचाउनुपर्छ भन्ने उद्देश्य राखेर आज आफूले खाएको झाट कटाएर आज 90,000 रुपियाँ सङ्कलन गरेर आफ्नो व्यक्तिको नाममा होइन, फेरि एउटा संस्थागत रूपमै जानुपर्छ हामी भन्ने उद्देश्य राखेर, जुन संस्थालाई बचाउने उद्देश्य राखेर यहाँ पैसा पठाएर एउटा संस्थालाई जीवित राख्नुभएको छ। म उहाँ साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो संस्था मेरो नभएर हाम्रो संस्था होस्, अघि नै भनिसक्नु भएको छ उद्घोषक मित्रले, हाम्रो राष्ट्रिय सभाको सदस्य महिला नेत्री, हामीले यो संस्थाको संरक्षक पाउनुपर्छ भनेर हामीले यहाँ समक्ष आवाज उठाएका छौँ। मलाई आशा छ यसको संरक्षक माननीयज्यूबाट हुनुहुनेछ। अहिले त्यो शब्द नै यहाँ हाम्रो अगाडि आउनेछ भन्ने पनि मैले आशा लिएको छु। उहाँले भने जस्तै, पीडित बिमारीले भने जस्तै हामी तपाईँलाई आज यहाँ 90,000 दिएर मात्रै चटक्क छोड्ने होइन, तपाईँको हरेक कुरामा हामी फलोअपमै रहनेछौँ, तपाईँकै साथमा हुनेछौँ। तपाईँ जस्तो बिरामीलाई लिएर हिँड्दा अरू बिरामीहरूलाई पनि ऊर्जा हुनेछ भन्ने मैले महसुस गरेको छु। किनभने साथीहरूलाई अरू बिरामीहरूले चाहिँ बिरामी भइयो, अब म बाँच्दै बाँच्दिनँ, के का लागि औषधि गर्ने, के का लागि पैसा खर्च गर्ने भन्ने अभिव्यक्तिहरू दिएर आफै बिरामी भएर रहनुभएको अवस्था छ। तपाईँको जुन ऊर्जाशील, आफू बिरामी भइरहँदा नि जुन ऊर्जाशील शब्द, जुन ऊर्जाशील अभियान छ, त्यसले थप डाक्टरले दिने भन्दा पनि अरू आत्मबल बढाएर बिरामीलाई आदि लामो समय बचाउने मद्दत गर्छ। तपाईँ एउटा मानसिक रूपमा डाक्टर हो भन्ने मैले अहिले आफू यहाँ बसिरहँदा त्यो फिल गरेको छु। तपाईँको यो आत्मबल आजको दिनदेखि बढेर घटेर होइन, अझै बढेर जाओस्। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था सलोम_नेपाल_मुभमेन्ट सोसाईटीको तर्फबाट पनि तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले सबै साथीहरूको तर्फबाट राष्ट्रिय सभाका सदस्य कमल ओलीलाई हाम्रो संरक्षक रहिदिनको निम्ति हार्दिक अनुरोध गर्दै हामी सधैँ हातेमालो गरेर अगाडि बढ्नेछौँ। 90,000 होइन, भोलि यो संस्थाले 90 लाख प्रदान गर्न सकोस्। फेरि पनि शुभकामना, धन्यवाद।
धन्यवाद अमृता अधिकारीज्यू। अब हामी अन्तिम अन्तिमतिर गइरहेका छौँ। उपस्थित सम्पूर्ण सलोम_नेपाल_मुभमेन्ट सोसाइटीका सदस्यहरू मेनुका थापा, हेमा सुबेदी, अमृता अधिकारी, कमला राई, जसले यो कार्यक्रम सफल बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्नुभयो, सबैमा धन्यवाद दिन चाहन्छु र हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी क्यानाडा नेपाल.com को तर्फबाट उपस्थित हुनुहुने पत्रकार मित्रहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदा सर्वदा बिरामीलाई सहयोग गर्दै हिँड्नुहुने हाम्रा आदरणीय डिला बस्याल, गायिका डिला बस्यालज्यू, आदरणीय एमिन्द्र ओलीज्यू, राजन खत्ती मगरज्यू लगायत भाउजू परिवारका हाम्रा रोमहर्षज्यूका दाइको श्रीमती भाउजू देवी कुमारी भण्डारी, राधा बुढाथोकी लगायत सम्पूर्णलाई म सलोम_नेपाल_मुभमेन्ट सोसाईटी र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो हार्दिक नमस्कार, हार्दिक अभिवादन छ। आजको यस समारोहका केन्द्रबिन्दु बोन म्यारो समस्याले ग्रसित व्यक्तित्व, समाजसेवी, अर्बुद रोग निवारण सङ्घ दाङका अध्यक्ष आदरणीय दाइ रोमहर्ष भण्डारीजी र अर्बुद रोग निवारण सङ्घका उपाध्यक्ष मेरो आफ्नै दाइ पनि हुनुहुन्छ ज्ञानेन्द्र ओलीजी र हाम्रो सलोम_नेपाल_मुभमेन्ट सोसाईटी का यहाँ उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू कमला राईजी, त्यसै गरी सोमप्रसाद चौलागाईजी, त्यसै गरिकन यो अमृता अधिकारीजी, त्यसै गरिकन हेमा सुवेदीजी लाई धेरै धेरै धन्यवाद छ। मेनुका थापाजीलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ पत्रकार साथीहरू, हाम्रो सन्तोष भाइ, त्यसै गरी राजन भाइ र भाउजू र परिवारजन। र सर्वप्रथम त म विदेशमा बसेर, विदेशमा भन्दा पनि इजरायलमा बसेर नेपाली दुखी गरिबहरूलाई, असहायहरूलाई सहयोग गर्नुहुने तीर्थ गौतमज्यू लगायत सम्पूर्ण इजरायलमा रहनुहुने जसले सहयोग गर्नुभयो हाम्रो 35-26 जना साथीहरू, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको सहयोग हाम्रो लागि अतुलनीय छ, अपूरणीय छ। तपाईँहरूको सहयोगको लागि भुरी भुरी तपाईँहरूलाई धन्यवाद छ। जति धन्यवाद दिए पनि कम हुन्छ, किनभने तपाईँहरूले विदेशमा, म इजरायल पनि गएकी छु, विदेशमा काम गर्न, विदेशमा खट्न, विदेशमा कति मेहनत गर्नुपर्छ, कति दुःख छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। तर जति फिजिकल्ली दुःख भए पनि, जति मेहनत गरे पनि तपाईँहरूको तन मन भनेको चाहिँ बिहान उठ्नासाथ तपाईँहरूले मोबाइलमा नेपाल हेर्नुहुन्छ होला, यहाँको समाचार हेर्नुहुन्छ होला, यहाँ नेपालीलाई के समस्या पर्यो, के दुःख पर्यो भनेर बुझ्नुहुन्छ। त्यसकारण तपाईँहरूको हृदय, तपाईँहरूको मन नेपालमै छ। तपाईँहरूका ती सम्पूर्ण सुन्दर मनहरूलाई, सुन्दर आत्माहरूलाई धेरै धेरै कृतज्ञता र तपाईँहरू सधैँ निरोगी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, परदेशमा हुनुहुन्छ, आफ्नो विशेष ख्याल गर्नुहोस् भन्न चाहन्छु। किनभने परिवारबाट टाढा हुनुहुन्छ, हामीबाट टाढा हुनुहुन्छ, तुरुन्तै तपाईँहरूसँग हाम्रो पहुँच पुग्दैन। त्यसैले पनि तपाईँहरूले एकदम राम्रो आफ्नो स्वास्थ्यको, आफ्नो जीवनको ख्याल गर्नुहोस् भन्न चाहन्छु। अहिले चाहिँ तपाईँहरूले जुन किसिमको सहयोग गर्नुभयो 90,000 रुपियाँ, यो चाहिँ चान्चुने पैसा होइन, हाम्रो लागि यसले धेरै महत्त्व राख्छ। त्यसमा तपाईँहरूको माया मिसिएको छ, त्यसमा तपाईँहरूको भावना मिसिएको छ, सुस्वास्थ्यको कामना मिसिएको छ। त्यसले पनि यो 90,000ले उहाँलाई जुन अहिले उहाँले सबै कुरा भनिसक्नुभयो, जुन औषधि उहाँले सेवन गरिरहनु भएको छ, त्यो सेवनको लागि चाहिँ त्यो पैसाले धेरै मद्दत पुर्याउँछ। त्यसै कारणले यो ठुलो सहयोग हो, यो हाम्रो लागि अतुलनीय सहयोग हो र यो सहयोगको लागि धेरै धेरै धन्यवाद छ। र भविष्यमा पनि यहाँले सकेको सहयोग गर्नु नै हुनेछ, किनभने यहाँले धेरै व्यक्तिहरूलाई, धेरै सङ्घ संस्थालाई बारम्बार सहयोग गर्दै आउनुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूले धेरै ठाउँमा गर्नु पनि पर्छ होला, पहिला पहिला पनि हामीले न्युज हेरेका छौँ। त्यसैले तपाईँहरूको यो सहयोगको भावना सधैँ निरन्तर रहोस्, विदेशमा बसेर पनि स्वदेशमै मन रहिरहोस्, यस्तै सहयोग गर्ने भावना रहिरहोस् भन्ने सलोम नेपालको चाहिँ मलाई आज संरक्षकको रूपमा भन्नुभएको छ। हामी त हाम्रो कामै यही हो कि विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको सहयोगलाई कसरी अझ यसलाई राम्रो नियमन गर्ने, कसरी हामीले सकेको सहयोग गर्ने भन्ने नै हो। मेरो लागि यो तपाईँहरूले गर्नुभएको प्रस्ताव म सहर्ष स्वीकार गर्दछु र भविष्यमा चाहिँ म